नमस्ते सबैजनालाई, भदौ 3 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 0.26 अङ्कले घटेको छ, 0.00%ले मार्केट आज घटेको छ। 2622.22मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट घट्दै गर्दा टर्नओभर घट्नु भनेको यसलाई हामीले पोजिटिभ लिन सक्छौँ है। एडभान्समा 111वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 149वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 18। अब मार्केटको हामीले कुराकानी गर्छौँ भने सेक्टर वाइज के छ त भन्नुहुन्छ भने banking positive, hydro power positive, non life positive, others positive, trading positive, अरू सबै नेगेटिभ है। अब हामी डेलीमा मार्केटको सिनारियोको कुराकानी गर्छौँ भने इन्टरनल स्ट्रक्चरभित्र बस बस गर्दै मार्केट माथितिर गइरहेको थियो। यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो। चेन्ज अफ क्यारेक्टरको मिनिङ मार्केट डाउन ट्रेन्डमा गयो भन्ने भयो है। डाउन ट्रेन्डमा गइसकेपछि मार्केटले एउटा पुल ब्याक दिन्छ, त्यो सेलिङको लागि हेर्ने भन्छौँ। यो एरियामा हाम्रो सेलिङको लागि हेर्ने भन्छौँ है। एउटा फेयर भ्यालु ग्याप छ, त्यो एरिया पनि अनमिटिगेटेड छ, त्यो एरियासम्म मार्केट जान सक्ने चान्सेस छ। यो एरियामा बस गर्दै तल आइरहेको थियो, के गर्यो त मार्केटले? यो एरियामा पनि बस गरेको थियो, यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो। अब चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मार्केट लिक्विडिटी लिन तल आउँछ। अहिलेको मार्केटको सिनारीको कुराकानी गर्छौँ भने मार्केट लिक्विडिटी लिन तल आएको, अब यो एरियामा साइडवेज बसेर माथि नै जाने हो कि जस्तो सिनारी देखिरहेछ। यो एरियामा हामीले एउटा लोएस्ट पोइन्ट र हाइएस्ट पोइन्टमा एउटा फिबोनाची लगाउँछौँ भने चाहिँ यो ओटिई जोनको नजिक आइरहेछ है। मार्केट ओटिई जोन भनेको 2585सम्म आउन सक्ने चान्सेस छ। र अब यो एरियामा घट्दै गर्दाखेरि पार्सियल्ली बाई गर्दाखेरि लो रिस्क हाई रिवार्ड देखिरहेछ है। बढ्दै गर्दाखेरि हामीसँग 2800, 2900, 3000सम्मको टार्गेट छ। घट्छ भने चाहिँ हाम्रो अब यही एरिया 2580सम्मको चान्स, 85सम्मको चान्सेस छ। त्यो भन्दा तल जान सक्ने चान्सेस अहिलेको सिनारी हेर्दा एकदमै कम देखिरहेको छ। 3 अर्ब 4 अर्बको भोल्युममा चाहिँ तलभन्दा पनि यो एरियामा साइडवेज बसेर माथि नै जाने जस्तो सिनारी देखिरहेको छ है। अब हामीले एसएमसी आइसिटीमा ओटी जोन भन्छौँ, त्यो एरियाबाट चाहिँ मार्केट फर्किनु नै पर्ने हुन्छ भन्छौँ। एउटा 0.5, 0.618 त्यो गोल्डन एरिया भयो, त्यो एरियाबाट फर्किन सक्ने चान्सेस हुन्छ। त्यो एरियाबाट मार्केट फर्केको छैन भने चाहिँ ओटी जोनबाट चाहिँ फर्किन्छ भन्छौँ है। यो एरियामा के गर्यो त? यो एरिया ओटी जोन हो, यो एरियाबाट मार्केट करेक्सन भयो। बढ्नको लागि पनि त्यो एरियाबाट चाहिँ मार्केट बढ्न सक्ने चान्सेस हुन्छ। अहिले मार्केट बढ्दै गर्दा त्यो एरियाबाट बढेको हो कि होइन भनेर हामीले यो चाहिँ लो, हाम्रो हाई चाहिँ कुन त यो लगाउँदाखेरि कुन एरियाबाट मार्केट पोजिटिभ भएको हो त भन्दाखेरि यही एरियाको लिक्विडिटी लिएर मार्केट पोजिटिभ भएको है। लगभग 2577 बिलो गएर क्विक लिक्विडिटी लिएर मार्केट पोजिटिभ भएको। अहिले पनि हामीले फिबोनाची लगाउँछौँ भने चाहिँ हाम्रो अबको मार्केट घट्न सक्ने एरिया भनेको लगभग लगभग 2585सम्मको चान्सेस रहेछ र त्योभन्दा तल जान्छ भने क्विक लिक्विडिटी लिएर फर्किन सक्ने चान्सेस छ। अब चाहिँ हामी बाईको लागि नै घट्छ भने पनि बाईको लागि हेर्ने, साइडवेज हुन्छ भने पनि बाईको लागि नै हेर्ने, बढ्छ भने पनि बाईको लागि हेर्दा बेटर हुन्छ। यो एरियामा बाई गरेनौँ र हामी 2800 3000तिर बाई गर्न पुग्यौँ भने चाहिँ त्यो एरियामा हामीलाई ट्र्याप गर्न सक्ने चान्सेस हुन्छ है। मैले यो एरियामा पनि हजुरहरूलाई सेलको लागि भने हो र यो चार्ट मैले जुन दिन यो क्यान्डल बनाएको थियो त्यही दिनै हजुरहरूलाई ग्रुपहरूमा फेसबुकमा अपलोड पनि गरिदिएको थिएँ। त्यो चार्ट हजुरले अहिले पनि हेर्न सक्नुहुन्छ। अब बाईको लागि हेर्दा बेटर हुन्छ। कस्तो स्टक हेर्ने त भन्दाखेरि पछिल्लो टाइम अपरेटर फसिरहेको स्टकहरू स्विङ ट्रेडको लागि हेर्दा बेटर हुन्छ र फन्डामेन्टल स्ट्रङ स्टकहरू छ भने चाहिँ पोजिसनल ट्रेडको लागि हेर्दा बेटर हुन्छ है। स्विङ ट्रेड गर्न भ्याउनुहुन्न, अफिसमा हुनुहुन्छ, मार्केटमा 11 देखि 3 हेर्न भ्याउनुहुन्न भने चाहिँ पोजिसनल ट्रेड गर्नुहोस्, फन्डामेन्टल स्ट्रङ स्टकहरूलाई बाई गर्नुहोस्, डिमान्ड जोनमा बाई गर्नुहोस्, घट्दै गर्दा एभरेजिङ गर्न पनि सक्नुहुन्छ। एसआइपी सिप एसआइपी स्टाइलमा पार्सल्ली गर्दै बाई गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ एउटा ट्रेन्ड लाइन ब्रेक भइसकेपछि भोल्युमहरू एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि अथवा एसएमसी आइसिटी जान्नु भएको छ भने चाहिँ एसएमसीकै आधारमा ब्रेकअप स्ट्रक्चर भइसकेको छ, चेन्ज अफ क्यारेक्टर भइसकेको छ, लिक्विडिटी लिन तल आएको छ, लो ब्रेक गरेको छैन र अर्डर ब्लक होला, फेयर भ्यालु ग्यापहरू होला, पोइन्ट अफ इन्ट्रेस्टहरू होला, त्यो एरियामा आउँदै गर्दा इन्स्टिट्युसनलहरू इन्ट्री गर्छ भने त्यो एरियामा सँगै इन्ट्रीको लागि हेर्नु होला है। नेप्सेको नै कुराकानी गर्छौँ भने नेप्से अब बाईको लागि रेडी हुँदैछ। यो एरियामा झर्दै गर्दा स्विङ ट्रेडको लागि सेटअप हुँदैन र यो एरियामा साइडवेज टाइपको प्याटर्न बन्न थाल्छ भने चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ। स्विङ ट्रेडको लागि अझै सेटअप कन्फर्मेसन भएको छैन। पोजिसनल ट्रेडलाई बाई गर्नको लागि चाहिँ घट्दै गर्दाखेरि अब धेरै नै घट्यो भने हाम्रो कति हो त भन्दाखेरि 20-30 अङ्क अथवा 40 अङ्कसम्म घट्न सक्ने चान्सेस छ। अब घट्दै गर्दाखेरि 20-30 अथवा 40 अङ्क, बढ्दै गर्दा 100, 200, 300 रुपियाँ छ नि त, रिस्क रिवार्ड रेसियो त मिल्छ। यस्तो कन्डिसनमा हामीले बाईको लागि हेर्न सक्छौँ है।
के गर्ने? पोजिसनल ट्रेडलाई घट्दै गर्दा बाई गर्ने, स्विङ ट्रेडको लागि मोमेन्टम आइसकेपछि, भोलाटालिटी आइसकेपछि बाई गर्दा बेटर हुन्छ। त्यसको लागि 1 our time फ्रेममा RSI 60 भन्दा माथि, बोलिन्जर ब्यान्ड मिड ब्यान्डभन्दा माथि छ भने चाहिँ स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ, अथवा ट्रेन्ड लाइनहरू अथवा एसएमसी आइसिटी जान्नुभएको छ भने त्यसको आधारमा ट्रेड लिन सक्नुहुन्छ है। नेप्सेको कुराकानी यति नै भयो र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र हाम्रो अब basic to advance smart money कन्सेप्टको physical class NEPSE trading कोटेश्वरमा मन्डेदेखि, अब आउने मन्डेदेखि चाहिँ क्लास हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको नम्बरमा 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। मर्निङको 8 बजेदेखि 9 बजे, इभिनिङको 5 बजेदेखि 6 बजे फिजिकल क्लास 20 दिनको हुन्छ। एक वर्ष बाई सेल रिकमेन्डेसन ग्रुप फ्रीमा पाउनुहुन्छ। त्यसमा buy zone, stop loss, target सबै पाउनुहुन्छ। र हाम्रो गोल चाहिँ स्मार्ट मनी कन्सेप्ट नै हो। किन स्मार्ट मनी कन्सेप्ट सिक्ने त भन्दा मार्केटलाई ड्राइभ गर्ने बिग मनीले हो है। बिग मनी कुन एरियामा इन्ट्री गर्दैछ, कुन एरियामा एक्जिट गर्दैछ भन्ने कुराकानीहरू हामीले पहिले नै आइडेन्टिफाई गर्न सक्यौँ भने तिनीहरू इन्ट्री गर्दा सँगै इन्ट्री, तिनीहरू एक्जिट गर्दा सँगै एक्जिट गर्न सक्छौँ र बिग मनीलाई फलो गर्ने टुल्स भन्ने स्मार्ट मनी कन्सेप्ट हो है। त्यो र हाम्रो क्लास लगभग लगभग 20 दिनको हुन्छ। त्यसमा हजुरहरूको होमवर्क चेक हुनुदेखि लिएर सबै कुराकानीहरू जिरो लेभलदेखि हिरो लेभलसम्म हामीले सिकाउँछौँ। यो क्लास लिइसकेपछि हजुरले बाहिर गएर अरू कुनै पनि मार्केटको बारेमा क्लास लिनु पर्दैन र कसैलाई केही पनि सोध्नु पर्दैन। प्रोफेसनल तरिकाले ट्रेड मात्रै गरेर कमाउन सक्नुहुन्छ है। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। यो एरियामा पेनिक भएर बेचेर भाग्ने काम चाहिँ नगर्नुहोला। सक्नुहुन्छ भने पार्सेली घट्दै गर्दा किन्दै जानुहोला, सक्नुहुन्न भने मजाले होल्ड गर्नुहोला। मार्केट ढिला चाँडो जाने माथि नै हो। मार्केटमा यो एरियामा बेचेर टुप्पो टुप्पोमा बाई गर्ने काम चाहिँ नगर्नु होला है त। आजले यति नै भने thank you सबैजनालाई।